मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो। गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो दुःख छुट्दैन। हो मोहजालको यो दुःख छुट्दैन। गु भनेको अन्धकार हो रुले प्रकाश जान, गु भनेको अन्धकार हो रुले प्रकाश जान, ब्रह्मा विष्णु महेश्वर एउटै गुरु मान, ब्रह्मा विष्णु महेश्वर एउटै गुरु मान। सानो ठुलो सबै मानिस सङ्गतले हुन्छ, सानो ठुलो सबै मानिस सङ्गतले हुन्छ, सङ्गत राम्रो भयो भने पापले कहाँ छुन्छ, सङ्गत राम्रो भयो भने पापले कहाँ छुन्छ। गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो दुःख छुट्दैन। हो मोहजालको यो दुःख छुट्दैन। जे भने नि गुरुबाट सही फल मिल्छ, जे भने नि गुरुबाट सही फल मिल्छ, गुरु रूपी भगवानको जो शरणमा पर्छ, गुरु रूपी भगवानको जो शरणमा पर्छ। ए गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो दुःख छुट्दैन। हरि मोहजालको यो दुःख छुट्दैन। हो मोहजालको यो दुःख छुट्दैन। हो मोहजालको यो दुःख छुट्दैन। बोलिए सद्गुरुदेव महाराज को स्वामीजी महाराज को कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
जय। जय।
अरिष्टहरं सुखैकरमणं ध्यानास्पदं शक्तिदं स्मृत्या ब्रह्मपदप्रदं स्वरसद प्रेमास्पदं भक्तिदं मेघश्यामलश्यामं शरीरमच्युतपद पीताम्बरं सुन्दर श्रीकृष्णं सततं व्रजामि शरण। कायेन वाचा। बोल भक्तवत्सल भगवान की। श्रीमद्भागवत महापुराण की
जय हो।
श्री शिवपुरी धाम की
जय जय हो।
श्री स्वामी जी महाराज की
जय।
परम मंगलमय परात्पर करुणा वरुणालय वाञ्छा कल्पतरु भगवान अखिल कोटि ब्रह्मांड नायक श्रीमन्नारायण तत्स्वरूप श्रीमद्भागवत महापुराण तदन्तर्गत पञ्चम दिवसको यो पावन समय जुन महाराज श्रीको परिकल्पनाबाट निर्मित यो शिवपुरी धाम स्वनाम धन्य श्री स्वामीजी महाराज श्रीमद्भागवतको आयोजना गर्नुहुने प्रिय आयोजक कमिटी आयोजकको निमन्त्रणलाई स्वीकार गरी भगवानको यो धराधाममा भगवान बाँके बिहारीको बगिरहेको कथामा स्नान गर्नको लागि घरको ढोकाबाट यो भगवानको ढोकासम्ममा हृदयमा भगवानप्रति भक्तिको गङ्गा बगाई यहाँसम्म पाल्नुहुने प्रिय ममतामयी माताहरू, भावमय पिताहरूमा यो दास सम्पूर्ण खलुमिदं ब्रह्म मान्दै विप्रमण्डली एवं सङ्गीत मण्डली सहितको यो दास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे, वास्तवमा भनि नै सक्नुभयो अगाडि नै गायकज्यूले कि आज त वास्तवमा गजब गजब लीला छन् भगवानका बाल लीलाहरू। हरे प्यारे, अयम तु युगधर्मो हि वर्तते कस्य दूषणम। यो युग धर्म यस्तो आयो, कसलाई दोष दिनु वरना, नत्र आजको यो प्रसङ्ग त यति गजब छ, यति गहन छ प्यारे, ध्यान दिनुहोला। भगवानका यी बाल लीला श्रवण गर्नको लागि महाराज परीक्षित 4 दिनदेखि लालायित हुनुहुन्थ्यो। राजा परीक्षितलाई शुकदेव स्वामीले भगवान कृष्णको कथा कब सुनाउनु भयो थाहा छ? 4 दिनसम्म अन्य कथा सुनाउनु भयो। किन? किनकि सारा वासनाहरू बिर्सिनको लागि एक दिनमा सम्भव छैन। त्यसैले तमोगुणबाट रजोगुण, रजोगुणबाट सत्वगुणमा ल्याइसकेपछि त्यसपछि त्योभन्दा पनि माथिको कथा भगवान कन्हैयाको हो। त्यसैले 4 दिन प्रतीक्षा गर्नु पर्यो। त्यही प्रतीक्षामा बसेका थियौँ महाराज। नन्दको घरमा आनन्द कसरी भयो? भगवान कन्हैया जन्मिनुभयो, कसैको घर पालिनुभयो, कसैको घर जानुभयो, कसैको घर रक्षा गर्नुभयो, कसैलाई यो कारण किन हो? बडा विचित्र लीला गर्नेवाला नटवर नटधारी भगवान कन्हैया किन यस्ता देदीप्यमान लीला गर्नुभयो र बाल लीलामा जन्मिने बित्तिकै गोकुल जानुभयो। गोकुल गइसकेपछि गोकुलमा पनि धेरै भगवान रहनु भएन, श्रीधाम वृन्दावन जानुभयो। वृन्दावनमा पनि धेरै रहनु भएन, 11 वर्ष वृन्दावन रहेर पुनः मथुरा जानुभयो। मथुरा पनि धेरै रहनु भएन, 25 वर्ष रहनुभयो। पुनः 25 वर्षपछि द्वारिका जानुभयो। द्वारिकामा 100 वर्ष थप रहनुभयो।
भगवान यो धराधाममा 125 वर्ष रहनुभयो। कसरी रहनुभयो? आज श्रीधाम वृन्दावनका सम्मका लीलालाई श्रवण गर्नेछौँ। आउनुहोस्, त्योभन्दा पूर्व तन मन वचन शुद्धिको लागि एउटा दिव्य नाम सङ्कीर्तन खुब गाएर साथ दिनुहोला। बोल भक्तवत्सल भगवान की
जय। गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है। श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नन्दलाल मेरो है। गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है। श्री राधे। श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है। गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है। श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है। गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है। श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है। गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है।
बोल गोविंद भगवान की नन्दस्त्वात्मज उत्पन्ने जातह्लादो महामनः, आहूय विप्रान् वेदज्ञान् स्नातः शुचिरलङ्कृतः।
जय हो।
महाराज, प्रसङ्ग चलिरहेको थियो कि नन्द महाराज 80 वर्षका भइसकेका थिए। नन्द महाराजको घरमा कुनै पनि सन्तान थिएन।
नन्द महाराजको घर सन्तान नभएपछि एक दिन ब्राह्मणले आशीर्वाद दिए पुत्र हुने। कालान्तरमा नन्द महाराजको घर लाला भयो। महाराज नन्द महाराज के घर जहाँ पुत्र भयो, गृहस्थी धर्ममा छोरा भए समान दोस्रो खुसी अरू कुनै हुन सक्दैन। पत्नी भन्दा प्रिय संसारमा र छोरो भएको भन्दा संसारमा आनन्द अर्को कुनै पनि छैन। आहा, जहाँ नन्द महाराजको घरमा आनन्द भयो सोही गदगद भए नन्द महाराज। आहूय विप्रान वेदज्ञान। आज भोलिका व्यक्ति भइदिएका भए सायद काहीँ भट्टीतिर लाग्थ्यो होला पुत्र भएको उपलक्ष्यमा। नन्द महाराजले के गर्नुभयो? न आहूय विप्रान वेदज्ञान, वेदका ज्ञाता ब्राह्मणहरूलाई बोलाए। अरू स्नातः शुचिरलङ्कृतः, ब्राह्मणहरूबाट स्नान पवित्रता आदि आदि गरेर छोरालाई अलङ्कृतः सुस्वागत गरे। भाइ घरमा पुत्र भएको छ, पुत्र भयो भने जात कर्म संस्कार अनिवार्य गर्नुपर्छ। जात कर्म संस्कार तब हुन्छ जब नाल छेदन भएको हुँदैन। आजभोलि त विडम्बना हस्पिटलमा नर्सैले गरिदिन्छन्, जे जे गर्छन् राधे राधे, दक्षिणा पानी सब वहीँ जान्छ, पण्डित की कमाई खतम महाराज। आजभोलि त नाल छेदन थाहै हुँदैन, आमालाई समेत थाहा हुँदैन नाल थियो कि थिएन। नर्सले तुरन्त काटेर कहाँ बच्चा साफ गरेर हातमा पक्राइदिन्छ। शास्त्रको नियम यो हो कि नाल छेदन नगरेसम्म शौच लाग्दैन, सूतक लाग्दैन कुनै पनि प्रकारको। त्यसैले नाल छेदन नगरिकन ब्राह्मणलाई बोलाएर अनुष्ठान गराउनु पर्छ, पूजा गराउनु पर्छ, तब मात्रै नाल छेदन गर्नुपर्छ। भाइ त्यति गरेपछि पो रामकृष्ण जस्ता पुत्र हुने हुन्, वरना त कहाँ रामकृष्ण हुने हुन्, हैन? ब्राह्मणहरूले स्वस्ति वाचन आदि गराए, नन्द महाराज खुसी भए, ब्राह्मणले पूजा गराए, प्रसन्न भए नन्द महाराज। कारयामास विधिवत पितृदेवार्चनम तथा, आफ्ना पितर र देवताहरूको खुब ध्यान गरे नन्द महाराजले। धेनूनाम नियुते प्रादात विप्रेभ्यो समलङ्कृते, यति गौदान दिए, यति ब्राह्मणलाई दक्षिणा दिए कि एक सन्त भन्नुहुन्छ कि महाराज नन्द महाराजले यति सम्पत्ति दिए कि एक दिन चाँदीको भाँडा खोल्नुभयो, त्यो चाँदीको भण्डार खोलिसकेपछि सारा ब्राह्मणहरूले जति पनि आएका थिए सबले चाँदीको भण्डार लगेर गए। परन्तु एक दिन चाँदी लगिसकेपछि दोस्रो भण्डार खोल्यो सुनको। बोल भक्तवत्सल भगवान के
जय।
कालेन स्नान शौचाभ्याम संस्कारैस्तपसेज्यया। प्यारे, सारा ब्राह्मणहरूलाई सन्तुष्ट गरिसकेपछि सुन चाँदी आदि सब लुटाइसकेपछि सारा ग्वालबालहरू आए। सब ग्वालबालहरूले देखे कि राम राम नन्द महाराजको घरमा पुत्र भएको छ। सोही उत्सवमा सब होली खेल्न थाले। जहाँ पुत्र भएको उत्सवमा होली भइरहेको थियो, ग्वालबालहरू नन्द महाराजको घरमा आएर जय जयकार गरिरहेका थिए। नन्द महाराजलाई यसरी सजाइरहेका थिए कि कसै गोपिनीले घृतले स्नान गराइदिन्, कसैले दुधले, कसैले दहीले। मानौ आज नन्द महाराजको स्वयं पञ्चामृत स्नान भयो।
हरे दही दुधको नदी बग्यो माखनको होली, न त यस्तो हिजो थियो न त हुन्छ भोलि। दही दुधको नदी बग्यो माखनको होली, न त यस्तो हिजो थियो न त हुन्छ भोलि।
प्रेमले ताली सेवा गर्दै जय हो।
दही दुधको नदी बग्यो माखनको होली।
जय हो।
न त यस्तो हिजो थियो न त हुन्छ भोलि। दही दुधको नदी बग्यो माखनको होली, न त यस्तो हिजो थियो न त हुन्छ भोलि। रे दही दुधको नदी बग्यो माखनको होली, न त यस्तो हिजो थियो न त हुन्छ भोलि। दही दुधको नदी बग्यो माखनको होली, न त यस्तो हिजो थियो न त हुन्छ भोलि। न त यस्तो हिजो थियो न त हुन्छ भोलि। हरे न त यस्तो हिजो थियो न त हुन्छ भोलि। हरे।
जहाँ होली खेल्दै थिए ग्वालबाल, तो अचानक प्यारे नन्द महाराजलाई याद आयो कि राम राम, अरे म त कहाँ छोरा भएको आनन्दमा रहे, परन्तु कंसलाई कर दिन बिर्सिहाले। भाइ गोकुलवासी ब्रजवासी जो पनि थिए सबले कर दिनु पर्थ्यो। तो नन्द महाराजले भन्नुभयो कि तिमीहरू सबै यहाँ बस्दै गर, म तुरन्त कंसलाई कर दिएर आउनेछु। जहाँ कर दिनको लागि भनेर निस्के, सीधा मथुरापुरी पुगे। महाराज कंसलाई कर दिएर फिर्ता हुँदै हुनुहुन्थ्यो। अचानक वसुदेवसँग भेट भयो। वसुदेवलाई त सब थाहा थियो, म रात्रि मध्यरात्रिमा गएर छोरा राखेर आएको हुँ, छोरी लिएर आएको हुँ, आज नन्द महाराज आएका छन् भनेर वसुदेवले खबर पाए, दौडेर भेट गरे नन्द महाराजसँग। सोही मनमा भयङ्कर पीडा थियो वसुदेवको, किनकि घरमा यति सन्तान भए एक पनि छैन, आमाको काख खालीको खाली। वसुदेवका कतिवटा भए सन्तान? 8वटा। परन्तु आज वसुदेवको काख, माता देवकीको काख खाली छ। भयङ्कर चिन्तित थिए, परन्तु प्यारे चिन्तालाई लुकाएर नन्द महाराजको सामने गएर भने, मित्र बधाई हो। नन्द महाराजले भन्नुभयो कि अरे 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 राम राम, कहाँ वसुदेव महाराज, हजुरका 8वटा सन्तान भए, अन्तिम कन्या भई सापे दिवंगता, वो पनि बचिन, वो पनि आफ्नो लोकमा गई। अरे अरे धिक्कार छ। वसुदेव महाराजले भन्नुभयो, नाना अरे जो मेरो भयो सो भयो भयो, छोडिदिनुहोस्, त्यसको कुनै प्रवाह नगर्नु। अरे तपाईँको सुखको कुरा गर्नुहोस्। अरे हजुरको घरमा आज साक्षात आनन्द भएको छ, यो बुढेसकालमा छोरा भएको छ। अरे अरे लाला ठिकठाक त छ नि? वसुदेवले जहाँ नन्द महाराजलाई पुत्रको बारेमा सोधे, सब हाल कुशल बताए नन्द महाराजले। हाल कुशल बताइसकेपछि अब वसुदेवले भन्नुभयो कि नन्द, यहाँ धेरै नबस, गोकुलमा कोही उत्पात हुन सक्छ, जाऊ यहाँबाट। गोकुलको उत्पात सुनेर तुरन्त नन्द महाराज फर्केर आए। बाटाभरि भगवानको नाम जप्दै आए, हे नारायण मेरो लालाको रक्षा गर्नु प्रभु, मेरो पुत्रको रक्षा गर्नु। अब प्यारे यता कंसले योजना बनाए कि जुन कन्यालाई कंसले मार्न खोज्दै थिए ऊ कन्या त आकाशमा उडेर उनले आकाशवाणी गरिदिइन् कि तिम्रो काल त यहाँ होइन, ब्रज गोकुलमा जन्मिसकेको छ। अब त कंसले गोकुलमा हिजोदेखि आजसम्म जन्मेका सब बच्चालाई मार्ने योजना बनाए। तो भाइ सबभन्दा पहिला मार्नको लागि को जाने? बालघातनी पूतना तयार भई। पूतना माने पूत माने सन्तान, न माने नहुन् कसैका, त्यस्तो चाहनेवालीको पूतना। आहा, पूतनाले स्तनमा कालकुट विष धारण गरेर भनिन्, कंस महाराज हिजोदेखि जति पनि बच्चा जन्मेका छन् गोकुलमा सब नष्ट गरिदिनेछु म। सिधा आए नन्द महाराजको घरमा उत्सव भइरहेको थियो। नन्द महाराजको घरको उत्सव देखेर भनिन्, अरे राम राम, यहाँको खुसी हेरेर थाहा हुन्छ यो घरमा पनि कोही न कोही पुत्र भएको छ। पुत्र भएको आनन्दै फरक हुन्छ प्यारे, टाढैबाट थाहा हुन्छ। पूतनाले थाहा पाइन् यो घरमा पनि पक्का न पक्का लाला हो भएको छ। अरे भाइ, अब श्री गणेश गर्नु छ त जस्तो तस्तो ठाउँबाट कहाँ गर्नु, राम्रै ठाउँबाट सुरु गरौँ भाइ, भयङ्कर भेला छ, यहीँबाट श्री गणेश गरौँ। पूतनाले तुरन्त आफ्नो रूप बदलिन्, सुन्दरीको रूप बनाइन्, परम सुन्दरी बनिन्। मैया यशोदाको सामने गइन्, यशोदा प्रणाम, लाला भयो हो बधाई। यशोदाले भनिन् कि चिन्नु न जान्नु को रहेछ? अरे अरे बहिनी चिनिनस्? यशोदाले भनिन् कि आज छोरा भएको छ, सायद कोही होली आउने जाने चक्कर चलिरहन्छ, तो काहीँ नाराज नहोस् यसको लागि। अरे अरे सखी चिने, बता बता खबर के छ? पूतनाले भनिन्, अरे सखी म त लालाको दर्शन करबेको लागि आए हुँ, नेक लालाको दर्शन गर्नु है। यशोदाले भनिन् कि देवी लालाको दर्शन, अरे अरे देख जरा, ऊ त्यहाँनिर पलनामा सुतिरहेको छ। अरे केवल दर्शन भर करियो, उठाना नै। पूतनाले भनिन् बिल्कुल, अरे केवल दर्शन गरेर फर्किनेछु, बिल्कुल उठाउँदिन। पूतना अगाडि गई, भगवानले भन्नुभयो हाय राम, गोकुलमा आएको थिए दुध खान, यहाँ त पूतना जहर लिएर आउँदैछ। ओहो हो, भगवानले झपक्कै आँखा बन्द गर्नुभयो। भगवानले आँखा किन बन्द गर्नुभयो? ऋषिहरूका अलग अलग मत छन्, एक दुई मत सुन्नुहोस्। भगवानले पूतनालाई देख्ने बित्तिकै आँखा त्यसैले बन्द गर्नुभयो कि भगवानले सोच्नुभयो कि गोकुलमा माखन मिश्री खान आएको जहरबाट स्टार्ट हुँदैछ, काम बडा कठिन रहेछ, आँखा बन्द गरेर यसको सामना गर, बिल्कुल खोलेर होइन। एक सन्तले भने नाना, भगवानले सोच्नुभयो म त दुध खानेवालो, जहर खानेवाला त भगवान भोलेनाथ हुन्, हे भोलेनाथ रक्षा गरियो। भगवानले भगवान भोलेनाथको ध्यान गरे, त्यसैले आँखा बन्द गर्नुभयो। एक ऋषि भन्नुहुन्छ नाना, भगवानले आँखा किन बन्द गर्नुभयो? भगवानका दुईटै आँखा हुन्, सूर्य र चन्द्र। सूर्य र चन्द्रले भने प्रभु हजुर राम्रा हुन् नराम्रा हुन् जस्ता हुन् सबलाई उत्तम गति दिनुहुन्छ, परन्तु यो बालघातिनीलाई लोक वैकुण्ठ जानुको लागि के सूर्य मार्ग हो के चन्द्र मार्ग हो? हाम्रा दुईटा बाटा यसका लागि बन्द, किनकि यो बालघातनी हो। त्यसैले भगवानका आँखा बन्द भए। अथवा भगवानले आँखा त्यसैले बन्द गर्नुभयो कि भगवानले सोच्नुभयो कि म हुँ जगतको पिता, यो हो बालघातिनी, काहीँ मेरा आँखमा यसका आँख मिले भने, काहीँ यो दुष्टप्रति मेरो प्रेम भएर दया आइदियो भने मैले यसलाई मार्ने छैन, यदि मैले मारिनँ भने बाँकी अरू बालकलाई यसले मार्नेछ, त्यसैले आँखा बन्द गरेर यसको प्राणान्त गर्नु नै उचित हो। त्यसैले भगवानले आँखा बन्द गर्नुभयो। जहाँ पूतना अगाडि गइन्, भगवानलाई उठाइन्, स्तन दिइन्, भगवानले स्तनपान होइन पूतनाको प्राणपान गर्नुभयो। सोही पूतना मुञ्च मुञ्च भन्दै दौडेर बाहिर आइन्, सो धडामसँग मार्गमै लडिन्। सोही पूतनाको देह पृथ्वीमा धडामले जहाँ खस्यो पूतनाको प्राणान्त भयो।
कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए।
मालवती महारानी बलिराजकी छोरी, मालवती महारानी बलिराजकी छोरी, दुध खुवाई मुक्त भई कृष्णजीलाई हेरी। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए
ठुली पुतना मार्दिए।
हरि बोल। हरे भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
दुःख सुख जे भए नि शरण पर्नु पर्छ। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। ठुली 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 पुतना मार्दिए। ठुली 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 पुतना मार्दिए। हरे।
भगवानले जहाँ पूतनाको प्राणान्त गरे, वसुदेव महाराजको भविष्यवाणी सुनेर नन्द महाराज मार्गमा भगवानको रक्षाको पुकार गरिरहेका थिए। नन्द महाराज पुगे। नन्द महाराजले देखे, राम राम, यो अनहोनी भएको रहेछ। जहाँ नन्द महाराज आउनुभयो, तबसम्म त माता यशोदाले भगवानलाई गाईको पुछबाट झाडेर पञ्चगव्य पिलाएर तुरन्त स्तनपान गराइरहेकी थिइन्। जहाँ स्तनपान गराइरहेकी थिइन्, नन्द महाराजले भन्नुभयो, अरे राम राम, पक्का न पक्का अनहोनी नै भएको रहेछ, परन्तु मेरो भजनको चमत्कार त देखो भैया, बाटाभरिमा मैले मार्गभरिमा भगवानको नाम लिए, सो मेरो लाला सुरक्षित भयो, पूतना मरी। भगवान पनि मुस्काउनु भयो, धन्य हो बुढा, तेरो नामले के हुनु गर्ने हम, हैन? पुनः पूतनाको देहलाई त्यहीँ काटेर त्यहीँ जलाइदिए। पूतनालाई भगवानले दिव्य गति दिए। तत्पश्चात भगवानको जन्म नक्षत्र आइसकेपछि पुनः उत्सव भयो। त्यो उत्सवका दिन शकटासुरको प्राणान्त भगवानले गर्नुभयो। त्यसपछि एक दिन आमाको स्तनपान गरिरहनु भएको थियो। त्यही समयमा भगवानले आमालाई छलेर बाहिर गएर तृणावर्त नामको दैत्यको उद्धार गर्नुभयो। अरे परीक्षित, एक दिन माता यशोदाको मुखमा, यशोदालाई आफ्नो मुखमा सारा ब्रह्माण्ड देखाइदिए। सो यशोदा आश्चर्य रहिन् कि मेरो पुत्रको मुखमा विश्व रहेछ। पुनः भगवानले मायाको जाल फेर्नुभयो, सारा विश्व हरायो, आफ्नै पुत्र कन्हैया नजर आयो। परीक्षित, एक दिन गर्ग महाराज आउनुभयो गोकुलमा। गर्ग महाराजले नाम राखिदिनुभयो दुईटैका, रोहिणीका पुत्रको नाम बलराम र माता यशोदाको छोराको नाम कृष्ण कन्हैया राख्नुभयो। सो गर्गाचार्य पनि जानुभयो।
हरे राख्नुस् गुरु नाम, राख्नुस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुस् गुरु नाम, राख्नुस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरि बोल, ताली हरायो है सबैले, ल आनन्द ल्याउँ। हरे राख्नुस् गुरु नाम, राख्नुस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातै बलराम। गुरु नाम राख्नुस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरे आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरे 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 आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। कृष्ण बलराम भगवानको
जय हो।
बहूनि सन्ति।
नामानि रूपाणि च सुतस्य ते। गर्गाचार्यजीले भन्नुभयो कि महाराज तिम्रा छोराका नाम हजारौं हजार छ। गर्ग महाराज जानुभयो, भगवान अब नेक जानुभ्याम सह पाणिभ्याम, भगवान अब हात खुट्टा दुईटैले हिँड्न सुरु गर्नुभयो। नेक ठुला हुनुभयो, भगवानले कुनै न कुनै लीला खुब गर्नुभयो। श्रृङ्गी लीला, दंष्ट्री लीला, अग्नि लीला सब भगवानले गर्नुभयो। तो प्यारे अब भगवान हेर्दा हेर्दै हेर्दा हेर्दै नेक ठुला हुनुभयो। जंगलमा ग्वाल बालसँग गाई चराउन जाने हुनुभयो। भगवान गाई चराउने जाने हुनु भइसकेपछि आहा सहरामो व्रजस्त्रीणाम चक्रीडे जनयन मुदम, ब्रजकी ब्रजाङ्गना गोपिनीहरूसँग र ग्वाल बालहरूसँग भगवान गौचारणको लागि जानुभयो, निक्लिनुभयो। बलराम सहित जानुहुन्थ्यो परीक्षित। एक दिनको कुरा हो, बलरामसँग सब ग्वालबालले भने कि एक दिन यस्तो खेलौँ कि कुस्ती खेल खेलौँ भाइ। कुस्ती खेल खेलेर के गर्ने? अरे भाइ तागत कोसँग के छ त्यो त विचार गरौँ। बलरामसँग कुस्ती खेल्न सुरु गरे प्यारे। अरे बलरामले एक एक झापड सबको कानमा लगाइदिए, सब सुतेका सुते। अरे राम राम। जहाँ बलरामजीको यो तागत देखे सबले हात जोडेर भने, कन्हैया तिम्रा दुई भाइ यति तागतवर, हामी यति कमजोर किन? भगवानले भन्नुभयो, हामी नौनी माखन खान्छौँ, तिमीहरू के खान्छौ? आहार बताओ भाइ, खानाले शरीरमा तागत आउँछ। ग्वालबालहरूले भने, कन्हैया माखन त हाम्रो घरमा पनि हुन्छ, परन्तु खाबेको नामिले। अरे भाइ के गर्नुहुन्छ माखनले? अरे अरे मथुराका राजा कंस महाराज, महाराज कंसलाई कर दिन्छौँ हामी माखनको। ओरे काम गर्ने कालो मकै खाने भालु। अरे भाइ काम तिमीहरू गर्ने, गौचारण तिमीहरू गर्ने, नौनी खान चाहिँ कंस खाने, यो उचित भएन भाइ, तिमीहरू मागेर खाने गर। बालकहरूले भने नौनी जतिखेर पनि माग्यौँ त्यतिखेर नौनी मिल्दैन, डन्डै मिल्छन् घरबाट। पक्का पक्का भाइ, तो के गर्ने भाइ? मिल्दैन भने चोरी गर। बालकहरूले भने चोरी? ए कन्हैया उल्टो उल्टो का शिकार हो भाइ, चोरी गर्नु त पाप हो। भगवानले भन्नुभयो आफ्नो माल आफैले चोरी गर्यो भने कुनै पनि पाप होइन। एक दिन सारी गोपिनीहरू कृष्णजीसँग यसो भगवान कृष्णको लीला हेर्दै थिइन्। भगवान चोर्ने कुरा गर्दै हुनुहुन्थ्यो, ग्वालबालहरूले भजन गाउनुभयो।
गर्नु गर्यो कृष्णजी दही चोरेर, हन्डी पनि फोरेर, राधिकाको दिलै चोरेर।
जय हो।
गर्नु गर्यो कृष्णजी दही चोरेर, पनि फोरेर, राधिकाको दिलै चोरेर।
हे हन्डी पनि फोडेर खाली दुधमा पानी हालेर।
गर्नु गर्यो कृष्णजी दही चोरेर, हन्डी पनि फोरेर, राधिकाको दिलै चोरेर। राधिकाको गाई हेर्ने पालो, गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गाईको गोठालो।
पालो हो गयो गाईको गोठालो। हे गर्नु कृष्णजी दही चोरेर हन्डी पनि फोडेर राधिकाको दिलै चोरेर।
गर्नु गर्यो कृष्णजी चोरेर, फोरेर, राधिकाको दिलै चोरेर।
गाई हेर्ने पालो, गाई हेर्ने पालो, राधाजीलाई पठाइदेऊ गाईको गोठालो।
गर्नु गर्यो कृष्णजी ने पालो, पठाइदेऊ गाईको गोठालो। गर्नु गर्यो कृष्णजी दही चोरेर, हन्डी पनि फोरेर, राधिकाको दिलै चोरेर।
दही चोरेर।
दियो मनुष्य चोला, मनुष्य चोला, भोलि भेट स्वर्गमा होला नहोला।
गर्नु गर्यो कृष्णजी दही चोरेर, हन्डी पनि फोरेर, राधिकाको दिलै चोरेर।
मनुष्य चोला,
मनुष्य चोला, भोलि भेट स्वर्गमा होला नहोला। गर्नु गर्यो कृष्णजी दही चोरेर,
हन्डी पनि फोरेर, राधिकाको दिलै चोरेर।
हन्डी पनि फोरेर,
राधिकाको दिलै चोरेर। जानी अब रमाइलो गर्दै, रमाइलो गर्दै, हिँड कृष्ण तिमीले मुरली बजाउँदै।
हो र।
गर्नु गर्यो कृष्णजी दही चोरेर, हन्डी पनि फोरेर, राधिकाको दिलै चोरेर। रमाइलो गर्दै, रमाइलो गर्दै, हिँड कृष्ण तिमीले मुरली बजाउँदै।
गर्दै,
गर्नु गर्यो कृष्णजी दही चोरेर, हन्डी पनि फोरेर, राधिकाको दिलै चोरेर।
गर्नु गर्यो कृष्णजी दही चोरेर,
फोरेर, राधिकाको दिलै चोरेर। हन्डी पनि फोरेर,
राधिकाको दिलै चोरेर। हन्डी पनि फोरेर, राधिकाको दिलै चोरेर। हन्डी पनि फोरेर, राधिकाको दिलै चोरेर। हन्डी पनि फोरेर, राधिकाको दिलै चोरेर।
कृष्णस्य गोप्यो रुचिरं वीक्ष्य, भगवान कृष्णको रुचि यानि इच्छालाई जानेर एक दिन ग्वालबालहरूले भने कि अरे कन्हैया, चोरी गर्नु त महापाप हो प्यारे, चोरी गर्नु उचित छैन। भगवानले भन्नुभयो कि चोरी गरेर नखाने भए त्यस्तै पडिरह भाइ। फेरि ग्वालबालले सोचे, नाना माखन चोर्नु जरुरी छ भाइ, खानु पिनु त जरुरी छ, के गर्ने? सबले घरमा चोरी गर्न सुरु गरे। एक दिन गोपिनीहरू यति परेशान भइन् कि राम राम चोरदेखि लिएर भयंकर परेशान भइन्। गोपिनीहरूले भगवान कृष्णको शिकायत लगेर माता यशोदाकामा गइन्। ध्यानले सुन्नुहोला। सारी गोपिनीहरू गइन्, मैया यशोदालाई भनिन्, मैया अरे हजुरको छोरा धेरै बिग्रिसक्यो यशोदा। अरे अरे देवी, के गर्यो मेरो छोराले? सब गोपिनीहरूले भनिन्, तिम्रो छोरा चोर हो। भगवान सामने बस्नुभएको थियो, भगवानले भन्नुभयो बिल्कुल झुट। अरे आमा, बुढेसकालमा सब मूर्ख बनाउन पल्केका हुन्छन्। काहीँ मेरी माँ बुढी बिचारी भोली भाली भड्काउँदैछन्, अरे मैया मेरो घरमा यति माखन पडेको छ, भला म यिनको घरमा माखन खान चोर्न किन जाउँला, विश्वास नेक ना करियो मैया, इनके चक्कर में ना आना। गोपिनीहरूले भने, अरे नाना यशोदा, झुट होइन, ध्रुव सत्य हो। अच्छा अच्छा ठिक छ, मेरो लालाले के के गर्छ बताइदेऊ त ल। अरे सखी कहाँसम्म बताऊं, एक दिनको कुरा हो, सुरु सुरुमा त यो ठिकै थियो, परन्तु सुरुमा यसले सुरु कहाँदेखि गर्यो? वत्सान मुञ्चन क्वचित समये। अरे मैया, एक दिन त यसले यस्तो गरिदियो कि हामी सब घरबाट बाहिर थियौँ, त बेलुकाको समयमा गौदोहनको लागि आउँदै थियौँ, आएर हेर्दाखेरि त गाईका जति पनि दुध दिनेवाली गाई हुन् उनका बाछा खोलिदिएको। असमये मुञ्चन, गाई दुहुने बेला नभई बाछा भुकाइदिन थाल्यो यसले। अरू बाछा भुकाइदियो त बाछाले दुध खाइदिए, दुध कहाँ दिनु, गाईले दिनु त दियो परन्तु लात्ती दियो, अरू केही दिएन। अरे डाँठिनौ, अरे सखी, डाँट्नु त कुरा छोड्दे, भयंकर डाँट फटकार लगायौं, क्रोश सञ्जात। हामीले डाँट्यौँ भने त परबाट हुँ हुँ गरेर घुर्राटा मारेर उल्टा हामीलाई खान आँट्छ, भयंकर क्रोध देखाउँछ उल्टा। ओहो, किन यस्तो गर्यो भन्दा त नौनी चोर्नको लागि। अरे सखी, एक दिन नौनी लिएर पातमा के दिएका थियौँ, नौनी फालिदियो बाहिर, सोही सञ्जात हाँस। हाम्रै मजाक उडाउन थाल्यो, हेर हेर एक पातमा नौनी ल्याउँदैछ, मेरो घरमा 9 लाख गैया छन्, हिँड नौनी खाने भए म खिलाइदिन्छु। स्तेयं स्तावत्। अरे सखी, त्यति मात्रै थियो भने कोही बात नहीं, छोडिदिन्थ्यौँ, परन्तु यो त स्तेय चोरी गर्न थालिसक्यो। अरे राम राम, कसरी चोर्यो बताऊ? अरे माखन चोरेको थियो भने कुनै दिन कुनै दिन कहीँ उँचो ठाउँमा राखिदिनु पर्यो, त्यसो उँचो ठाउँबाट लिनै सक्दैन। गोपिनीहरूले भनिन्, वो भी बाकी नहीं है। अरे मैया, जहाँ हामीले एक दिन माखन माथि लट्काएर राखेकी थियौँ, त्यो दिन यसले लाख कोसिस गर्यो, नौनी पाएन। अन्तिममा बाहिर गयो, लामो बाँस ल्यायो, घ्वाप्प तलबाट गोदियो, सब घडा फटाफट फुटे, बीचकोमा नौनी थियो, सबै धडाम तल आफै खस्यो। द्रव्यालाभे। अरे सखी, जब यति चोरी गर्छ भने घरमा नौनी माखनै नराख। एक सखीले भनिन्, मैया, एक दिन त्यो पनि गरेर हेरिसक्यौँ। एक दिन हामीले नौनी माखन घरमा केही राखेन, सब बाहिर लुकाइदियौँ। बेलुकाको समयमा आयो, जब घरमा सब सुतेका थियौँ, नौनी माखन केही पाएन। हाम्रा साना साना बच्चा सुतेका थिए, हामी पनि सुतेका थियौँ। हाम्री छोरीका र हाम्रा सबैका रौँ खाटका खुट्टामा बाँधिदियो। ढोकामा आएर जोरले भट्टेरी गरिदियो। हामी जस्तै उठ्दै थियौँ, कपाल चटाचट भए, नेक देख जरा खोपडी खाली। द्रव्यालाभे सगृह कुपितः यात्युपक्रोश्य तोकान्। यस्ता भयंकर उटपट्याङ कर्म गर्छ। अच्छा, अरे त्यसो भए यसो गर, यसलाई कहिले काहीँ मजाले खानेको लागि राखिदिने गर। गोपिनीहरूले भनिन्, त्यो राखी पनि दियौँ, परन्तु त्यो राखेको त खाँदैन, उल्टा मर्कान भोक्ष्यति, बाँदरहरूलाई खुवाइदिन्छ, मजाले दिएको आफू खानै मान्दैन। भगवानले भन्नुभयो, मैया यो सब झुट हो, म चोरी कदापि गर्न सक्दैन, विश्वास नगर्नु, गाउँकाले भनेको कुरा कहिल्यै नमान्नु। यशोदा मैयाले लगाइन् फटकार सब गोपिनीलाई, भाग यहाँबाट, कहीँ मेरो छोरा चोर हुन सक्छ। गोपिनीहरूले भनिन्, मान नमान चोर पक्का चोर हो, फर्केर गइन्। भगवान पुनः गोपिनीको घरमा आएर तुरन्त ठुम्का लाउँथे, देख्यौ फसाउन गाह्रो छ। गोपिनीहरूले भने, एक न एक दिन जालमा फसाउनेछौँ कन्हैया, चिन्ता नगर। एक दिन गोपिनीहरूले सारा ढोकाहरू खुलै छोडेर गइन्, सारा चारोतर्फबाट घेरा हालेन्, नौनी बीचमै राखिदिएन्। भगवानले ग्वालबाल सहित सबलाई नौनी चोर्नको लागि ल्याउनु भयो। भगवानले भन्नुभयो कि आज ढोका खुलै छन्, नौनी माखन ढोकामै देखिँदैछ, दाल में कुछ काला है। अरे लाला, के गर्ने? भगवानले भन्नुभयो, दाल काली हो चाहे पूरी दाल काली हो चाहे दाल में काला हो, कोई बात नहीं, हमें तो माखन खानो है। भगवानले सोही सट्ट माखनको घडा उठाउनुभयो, सोही माखनको घडामा हात हाल्नुभयो। चारैतर्फबाट गोपिनीहरूले घेरे, भगवानलाई टपक्कै समाते। भगवान रुँदै हुनुहुन्थ्यो, अरे सखी छोड्दे छोड्दे। गोपिनीहरूले भनिन्, आज फस्यो चोर, अब छुट्नेवाला छैन। अरे कन्हैया, तेरो यो हात नाङ्गै छ, हेर नौनी माखन लागेको छ, आज नाङ्गै हात तिम्री आमालाई देखाउनेछ। गोपिनीहरूले हात समाते, हात समातेर सिधा लगेर गए यशोदा मैयाकोमा। जाँदा जाँदै धेरै टाढा थियो यशोदाको घर।
अचानक बीच बाटोमा भगवानले भन्नुभयो, अरे सखी, तेरो हृदय त पत्थरको रहेछ। जुन ग्वालिनले पक्रेकी थिइन् उनले भनिन्, नाना कन्हैया, मेरो हृदय त्यति कठोर त छैन, के भयो? भगवानले भन्नुभयो, एउटा हात यति जोरले समातेकी छौ, म त्यसैमा बच्चा त्यसैमा जोरले समातेकी छौ, भयङ्कर दुख्यो, नेक अर्को हात समात। गोपिनीले सोची, ओहो ओहो, ठिक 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 ठिक, अरे कान्हाको मैले यो हात जोरले समाते सायद, ल ल लाला नेक दोस्रो हात दे। भगवानले उसको जेठानको हात दिइदिनु भयो, सट्ट अर्को आफू त्यहाँबाट टाप। भगवान सीधा दगुरेर जानुभयो, हात साथ पुछेर मैया यशोदाको काखमा बसेर भन्नुभयो, मैया आज जे जे गोपिनीले भन्छन् चुप्पै सुनियो मैया, वरना गडबड है जाएगो। केवल सुनियो मैया, आज पक्का चोर कौन है, सब दूध का दूध पानी का पानी है जाएको मैया। म लुकेर बस्नेछु मैया, हजुर केवल सुन्नु। यशोदाले ठिक छ लाला भनिन्। भगवान मैयाको पछाडि लुक्नुभयो। गोपिनीहरू आएन, गोपिनीहरूले नाना प्रकारकी खरी खोटी बाणी सुनाउन थालिन्। अरे मैया, तैँले भन्दैछ मेरो लाला चोर होइन, हेर आज हामीले नाङ्गै हात समातेर ल्याएकी छौँ, तैँले दण्ड दिँदिनस्, आज त हामीले सामने ल्याएकी छौँ। अरे मैया, नजाने यति भला बुरा भनिदिए। यशोदा मैया मन मन मुस्कुराउँदै थिइन्, भगवान भन्दै हुनुहुन्थ्यो, देखि मैया आँखा मट्काउँदै हुनुहुन्थ्यो। सोही मैयाले भनिन्, अरे मैया ने घुँघट त उठा। पहिलाको जमानामा अगाडि घुँघट हाल्ने चलन थियो। जहाँ घुँघट हालेका थिए सोही जसले हात समातेकी थिइन् कन्हैयाको, उनले घुँघट खोलेर हेरिन्, राम राम जेठाजु साहब, सोही हात छोडेन, सब ग्वाल बाल गोपिनीहरू भागेर गइन्।
हरे हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला
नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
हेर न कृष्णले ठेकी फुटायो,
गाई दुने बेला नभई बाछो फुकायो।
हरे हेर न कृष्णले ठेकी फुटायो,
ठेकी फुटायो,
काली गाईको माखन खाने घर घरमा जाने।
जय हो।
हेर न कृष्णले ठेकी फुटायो, साथी सङ्गी सबैलाई बटुलेर लाने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
काली कम्भो जय हो।
जय हो। हरे हेर न कृष्णले ठेकी फुटायो, साथी सङ्गी अघाएर आफू पनि खाने। हेर न कृष्णले ठेकी फुटायो, यमुनाको किनारमा नाच्न गाउन जाने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुटायो।
ओहो।
हरे हेर न कृष्णले ठेकी फुटायो, नाचगान गरौँ भने साथी सङ्गी जोर्ने। हेर न कृष्णले ठेकी फुटायो, मौका हेरी हेरिकन दहीको ठेका फोर्ने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
जय हो।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। ताली हरायो है, बजाऊ सबैले। जय श्री राधे। हे हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
ओहै।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हरे गाई दुने बेला नभई बाछो फुकायो। हरि गाई दुने बेला नभई बाछो फुकायो। हरे।
बोल माखन चोर भगवान की
जय हो।
भगवानलाई फसाउने अनेक प्रयत्न गरिन् गोपिनीहरूले, कहिल्यै पनि गोपिनीहरू फसाउनमा सफल भइनन् प्यारे। भगवान कन्हैया नै विजयी हुनुभयो। भगवान कन्हैया अब कुनै हालतमा पनि गोपिनीको चङ्गुलमा फस्नेवाला छैनन्। एक दिन सब ग्वालिनीहरू ग्वालबाल सहित भगवान गैया चराउनको लागि जानुभयो। तो गैया चराउन जाँदाखेरि भगवानले सब गोपिनीहरूलाई भने, आज फसाएर देखाऊ, म माटो खान्छु। इत्थं स्त्रीभिः सभयन। भगवानले स्त्री गोपिनीहरूसँग खुब हाँस परिहास गर्दाखेरि परीक्षित अचानक एकदा एक दिन मृदम माटो खाइदिए। कृष्णो मृदम भक्षितवान् इति मात्रै न्यवेदयन्। अब त गोपिनीहरूलाई फसाउने मार्ग मिल्यो। चोरीमा नसही कुनै न कुनै गडबडीमा फसाउँ। गोपिनीहरू केवल त्यसको लागि भगवानलाई फसाउन चाहन्थिन् कि भगवान हाँसेको हाँसैरहने, जरा एकचोटि मैयाबाट यिनलाई डाँट खुवाऊँ, दुःख मान्दाखेरि दुखी हुँदाखेरि यहाँको चेहरा मुख कस्तो हुने रहेछ त्यो हेर्न लालायित थिइन्। तब मात्रै भगवानलाई कुनै न कुनै बहानाबाट कहीँ न कहीँबाट डाँठ दिलाउन तत्पर थिए। अब भगवानले जहाँ सबको सामने माटो खानुभयो, गोपिनीहरूले हात समातेर लगे कन्हैयालाई सीधा मैया यशोदाको काखमा। यशोदाले भनिन्, आज के गर्यो कन्हैयाले? सब गोपिनीहरूले भनिन्, अरे मैया, आजसम्म त चोर मात्रै थियो, अब त यसले धरतीको माटो पनि नराख्ने भयो। मतलब त यो हो कि मृदम भक्षितवान, यसले माटो खायो। मैयाले भनिन् कि लाला, बात सच्ची है का? भगवानले भन्नुभयो, बिल्कुल झूठी है मैया।
विश्वास बिल्कुल ना करियो। अरे मैया, यदि मो पे विश्वास ना हो तो मेरे बड़े भैया बलराम पे सोध ले। बलराम, के साँच्चै कन्हैयाले आज माटो खाए? भगवानको इशारा थियो ना भन्ने, भगवानको इशारा मानेनन् बलरामले, गोपिनीले भनेको माने। मैया, माटो आज लालाले पक्का खाएको हो। अब त यशोदा मैयालाई पूर्ण विश्वास भयो कि आज माटो खाइसक्यो। अरे अरे है, कस्मान् मृदम अदान्तात्मन् भवान् भक्षितवान् रहः। हे कन्हैया, एकान्तमा गएर किन माटो खायौ? यी गोपिनीहरू माटो खाएको कुरा बताउँदैछन्, कारण के हो? भगवानले भन्नुभयो, मैया सब झुट हो, सत्य बिल्कुल होइन। यदि मैया यिनीहरूको कुरामा विश्वास र मेरो कुरामा अविश्वास भए, मेरो मुखमा हेर आमा, नाहं भक्षितवान् अम्ब सर्वे मिथ्याभिशंसिनः। मैले माटो खाएको छैन, सब झुट भन्दैछ। अच्छा, भगवानले भन्नुभयो, मैया विश्वास बिल्कुल छैन म प्रति। माता यशोदाले भनिन्, विश्वास छैन पुत्र, त बडा उटपुट्याङ भइसकिस्, जरा मुख खोलेर त देखाइ एकचोटि। भगवानले जहाँ आफ्नो मुख जोरले खोल्नुभयो आ गरेर, सोही सारा विश्व ब्रह्माण्ड भगवानको मुखमा हेरिन्। तुरन्त मुखमा ब्रह्माण्ड देख्ने बित्तिकै किम स्वप्न एतद् उत देव माया किम वा मदीयो बत बुद्धिमोह। मैया यशोदा भन्न थालिन् कि अरे राम राम, कन्हैयाको मुखमा विश्व देखे, नजाने के भयो। अरे तुरन्त आँखा बन्द गरिन्, किम वा स्वप्नम, के यो स्वप्न हो या झुटा हो? तुरन्त हेरिन्, सोही हेर्ने बित्तिकै पुनः आँखा बन्द गरेर मुखमा हेरिन्, कन्हैयाको जहाँको ताँ थियो।
कोही गोपिनी अग्ला थिए, कोही थिए डल्ला, कोही गोपिनी अग्ला थिए, कोही थिए डल्ला। कृष्णजीले माटो खाए, गाउँभरि भो हल्ला, माटो तिमीले खायो कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायो कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायो कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। आमा मैले खाएको छैन, जे नि बोल्छन् दाई। आमा मैले खाएको छैन, जे नि बोल्छन् दाई। मुख खोलेर देखाइदिए यशोदा मातालाई, माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाई आज। ले खायो कि राजा, यस्तै कुरा गर्दैछन् दाई आज। माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाई आज। माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाई आज। आमा हेर्छिन् मुख खोली देखियो ब्रह्माण्ड।
पाण्ड।
आमा हेर्छिन् मुख खोली देखियो ब्रह्माण्ड। ब्रह्माण्ड नै देख्दाखेरि भइगइन् अचम्भ, माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज।
माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज, यस्तै कुरा गर्दैछन् दाइ आज, यस्तै कुरा गर्दैछन् दाइ आज।
हामी यो आश्रमको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ।
बोल भक्तवत्सल भगवान की समयले डाँडो काटेको कारणले आउनुहोस्, एउटा भजनमा प्रवेश गर्दै आरतीको तयारीमा प्रवेश गरौँ।
जय।
जय।
बोल भक्तवत्सल भगवान की
जय हो।
हरे हरि। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
प्रेमले तालीको सेवा गर्दै जय हो।
जय होस्, जय होस्। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे गाउँ हामी प्रभुलाई मनाऊ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ। दास अनाथका नाथ तिमी हौ, दास अनाथका नाथ तिमी हौ।